नमस्कार साथीहरू, welcome to my भिडियोमा आज हजुरलाई मेरो भ्याकेसन छुट्टी मनाउन निजगढ आएको थिएँ र म आज हजुरलाई अनि म गोलगल भन्ने ठाउँ देखाउन र निजगढमा बसे बेलामा देखेको कुराहरू वा घटेका कुराहरू त्यो पनि यस भिडियो मार्फत म देखाउन चाहन्छु। माथिसम्म मम्मीले मलाई प्रश्न गर्दै र मैले मम्मीलाई उत्तर दिँदै आइपुगेँ र माथि पुगिसकेपछि म बाघको घरमा बसेँ। मलाई मम्मीले फोटो खिचेको जस्तो लागेको थियो, तर मम्मीले भिडियो बनाउनु भएछ। त्यही पनि मैले यो भिडियो हालेँ। मेरो बहिनी भने यो यहाँनिर आएको देखेर म बहिनीलाई धेरै खुसी लाग्यो यो ठाउँ घुम्नलाई। बहिनीले मम्मीसँग केही कुरा सोध्दै, मम्मीलाई कुनै कुरा सोध्दै र कुनै कुराको एक्सप्लेन गर्दै बसिरहेको छु। यस ठाउँको माथि पुग्नको सिँढी धेरै ठुलो लामो थियो र म त्यसरी थकित भएको हुनाले म पानी खाइरहेको थिएँ र पानी खाइरहेको बेला मम्मीले मलाई जिस्काइराख्नु भएको थियो। जिस्काएको भएको र मैले यहाँ हाँसेको छु। र मैले पानी खाइसकेपछि मम्मीले मलाई फोटो खिच्नलाई बोलाउनु भयो र म फोटो खिच्नलाई गएँ। र मैले चाहिँ मेरो भाइ बहिनीलाई पुसअप गर भन्दाखेरि यिनीहरूले यसरी पुसअप गरेछन्। र मैले चाहिँ एउटा साथीलाई, मेरो निजगढको एउटा साथीलाई साइकलमा हालेर राइडिङ गरिरहेको बेलामा मम्मीले मेरो एउटा भिडियो बनाउनु भएछ र यस भिडियोलाई नि मैले हाल्न मन लागेर यस भिडियोमा हालेँ। उहाँ चाहिँ मेरो मामा घरको हजुरआमा हो र उहाँले चाहिँ घाँस काटेको देखेर मलाई नि भिडियो बनाउनु मन लागेर मैले त्यसै भए मैले भिडियो बनाएर हालेँ। र मैले चाहिँ मामा घरमा वाटरमेलन खाइरहेको बेलामा वाटरमेलनको सिड कमिलाले बोकिरहेको देखेर मलाई नि यो भिडियो बनाउनु मन लाग्यो, त्यसरी मैले भिडियो बनाएर हालेँ। र मेरो मामा घरमा चाहिँ एउटा आँपको बोट रहेछ र त्यसमा यसपालि धेरै आँप फलेको रहेछ र त्यस देखेर मलाई भिडियो बनाउनु मन लाग्यो। यहाँ धेरै कागती फलेको रहेछ र कागती मैले घर जाने बेलामा यहाँ टिपेर पनि लगेँ। एकजना आमाले घाँस काट्दै गीत बनाउनु भएको रहेछ र उहाँको गीत सुनौँ है त।
गयो रेलैमा चढेर रुन्छ यो मन बिलाउन झरेर बतासैले। सालको पात उडायो बतासैले, मन मेरो चुडायो आतसैले। सालको पात उडायो बतासैले, मन मेरो चुडायो आतसैले।
र एकजना आन्टी मेरो चाहिँ माइजू पर्छ र उहाँले यहाँ यस ठाउँमा धेरै घाँस लगाउनु भएको थियो, किनभने उहाँको गोठमा 20वटा गाई र 20वटा भैँसी लागि उहाँले एउटा फार्म खोल्नु भएको छ र त्यसको लागि उहाँले यति धेरै मेहनत गर्नुहुन्छ। उहाँको लागि भने पनि यस च्यानलमा लाइक र सब्सक्राइब गर्नुहोला। आजको लागि यस भिडियो आजको लागि यति नै, धन्यवाद। पछि फेरि अर्को हालौँला। Bye bye.